पेमाचेनगी है, पेमाचेनगी है, पेमाचेनगी तपाईँ पेमाचेनको चाहिँ युल पेमाचेन अब कहाँ पुग्छ है उहाँहरू। अब अघिको बच्चा गर्दै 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 एउटा युल पेमा, ए तिमी त राजाको परिवार रहेछ भन्छ त्यो चराले, तिमी त राजाको परिवारको सन्तान रहेछ, राज परिवारको व्यक्ति रहेछ, राजाको छोरा रहेछ। ओहो त्यसो हो भने युल पेमाचेन भन्ने ठाउँमा चाहिँ राजा छैन भनेर खबर दिन्छ। हे युल पेमाचेनको चाहिँ राजा छैन, त्यो ठाउँमा तिमी राजा बन्ने त भनेर सुगाले भन्छ। हुन त सुगा आफ्नै आमा है रूप, त्यसलाई थाहा छैन। त्यसपछि न्युचे छुक्सिला छ्याक्सेल छु। अनि त्यसपछि म राजाको छोरा हो, अब के हुन्छ हैन, त्यो पनि सक्छौँ हुन्छ हो भनिसकेपछि तिमी राजा बन भनिसकेपछि ऊ राजाको छोरा भएको हुनाले राजाको त आउँछ नि हैन। आइसकेपछि त्यो चाहिँ त्यो सुगा चाहिँ चारै दिशामा चाहिँ अब घुघु गर्दै छ्याकछ्याल गर्ने क्या, त्यो सम्मान गर्ने, त्यो राजा त्यो अघिको कुन्दु लेखपाल त्यस्तो सम्मान गर्दै गर्दै बाटो देखाउँदै लान्छ। त्यसपछि सुगाले डराउँदै लान्छ हैन। सुगाले डराउँदै लागिसकेपछि अनि के हुन्छ त, सुगाले चाहिँ खान्डोलिङ, अब अघिको खान्डोलिङ भनेको अथवा चाहिँ खान्डोमा भनेको आफ्नै आमा हो नि त, त्यहाँबाट ल्याएपछि उसलाई चाहिँ के भन्छ, लुगा फेरिदिन्छ सबै लुगा। त्यो बच्चा अघि लुगा छैन हैन, टोपी लाउनेदेखि लुगादेखि लगेर अनि सबै कुरा चाहिँ लुगा फेरेर त्यो दिन्छ। त्यसपछि दिँदै दिँदै लगेपछि अनि त्यो बच्चा त्यहीँ बस्छ, लुगा फेरेर त्यो बस्ने बेलामा यो समाचार कहाँ पुऱ्याउँछ भन्दाखेरि युल पेमाचेनको ठाउँको सबै जनतालाई प्रजाहरूलाई पुऱ्याउँछ। यहाँ एउटा के अरे युल मण्डल गाउँबाट राजाको छोरा यो ठाउँमा आएको रहेछ, तिमीहरूलाई एउटा ठुलो ब्राह्मणलाई देखाउँछ, ब्राह्मण व्यक्तिलाई भन्छ, एउटा एकदमै योगीलाई भन्छ। युल मण्डल गाउँबाट एउटा राजाको छोरा आएको रहेछ, ऊ चाहिँ राजा बन्ने लायकको रहेछ। अनि यो सबै समाचार चाहिँ यो जनतामा तिमीले भनिदियो भने राम्रो हुन्छ भनेर भनिदिँदो रहेछ। अनि त्यो जनतामा त्यो सबै जनता भेला पारेर चाहिँ यस्तो यस्तो खबर आयो हो कि होइन, हामीलाई राजा पनि चाहिएको हो, हाम्रो राजा पनि राजवंश खत्तम भइसकेको छ, यस्तो कुन्दु लेख्पा भनेको सानो आएको रहेछ अरे, अब हामी हेर्न जाउँ भन्छ कि तिनीहरू, हो कि होइन, त्यो सुगाको कुरा चाहिँ सत्य हो कि होइन भनेर त्यो युल पेमाचेनको सबै मान्छेहरू चाहिँ त्यहाँ जान्छ लिन। त्यो जाने क्रममा चाहिँ युल अनि त्यो भएको कुरा थाहा पाउँछ। त्यसपछि त्यो राजाको छोरा भनेर सम्मानपूर्वक सबै भव्य तरिकाले कहाँ ल्याउँछ त, युल पेमाचेनमा ल्याउँछ। अघि राजा नभएको ठाउँमा ल्यायो है। अब राजा नभएको ठाउँमा ल्याइसके पश्चात चाहिँ अब यहाँसम्म राजा युल पेमाचेनमा पुग्यो, कुन्दु लेख्पा पुग्यो है। अब दिदी कहाँ छ भन्ने कुरा आउँछ है। अब दिदीको कथा फेरि सुरु हुन्छ। के अरे अब कुन्दु लेख्पा त युल पेमाचेनको राजा बन्नको लागि पुग्यो। अब पुगिसके पश्चात यता चाहिँ के छ त, दिदी त अझै पहाडको माथि थिएन कि, अब पहाडको माथिबाट मेरो भाइको लास पनि म हेर्न जान्छु भनेर माथिबाट दिदी झर्छ तल है, बाटो देखाउनुहोस्, मेरो भाइको लास भए पनि म एकचोटि मेरो भाइलाई हेर्छु भनेर दिदी माथि पहाड, अघि दिदी भाइलाई त फ्याले नि होइन, अनि त्यसपछि चाहिँ म त्यहाँसम्म चाहिँ जान्छु भनेर चाहिँ तल झर्नुहुन्छ। र अनि त्यो अघिको एउटा उसलाई दिदीलाई छोड्यो नि, त्यसले के भन्छ भने तिमी उता युल पेमाचेनमा जानु है भनेर भन्छ। फेरि युल पेमाचेनको मान्छेहरू चाहिँ धार्मिक मान्छेहरू छन्, नराम्रो मान्छेहरू छैनन्। त्यो ठाउँमा तिमीले उता मागेर खाने हो नि, अब त जीवनमा त राजकुमारी एउटा मागेर खानुपर्ने अवस्थामा पुगिसक्यो नि। तिमी मागेर खाने हो भने तिमी ऊ युल पेमाचेनमा जानुहोस्, त्यहाँको मान्छेहरूले तिमीलाई भोजन दिन्छ, खाना दिन्छ, राम्रो गर्छ, तिमी त्यहाँ माग्न जा है भन्छ। अनि त्यो माग्ने जाने बेलामा चाहिँ तिमी यताबाट झरेर जान्छ हुन्छ भने त्यसपछि त्यो बाटो हुँदै माग्न जाने बेलामा अनि त्यो त खोला हुँदै जानुपर्ने रहेछ। अघिको तलबाट झर्ने क्रममा चाहिँ उहाँले तलबाट चाहिँ आउने बेलामा चाहिँ तलबाट के हुन्छ, अनि तलबाट चाहिँ त्यो झर्ने बेलामा चाहिँ के छ त, न चाहिँ एउटा लास पाउँछ कि, न हड्डी मात्रै पाउँछ कि, न मासु मात्रै पाउँछ कि, केही न केही चाहिँ मेरो भाइको चाहिँ केही न केही चाहिँ पाउँछ होला भनेर यसरी तल झर्नुहुन्छ कि त्यो दिदी चाहिँ। अनि दिदी तल झर्ने क्रममा दिदीले पनि के अरे भाइको मृतक शरीर भेट्छ कि भनेर दिदीले पनि ऊ छ नि, त्यो तल जाने क्रममा दिदीले पनि एउटा ऊ हुन्छ के अरे खुट्टामा चाहिँ ठुलो घाउ हुन्छ कि दिदीलाई पनि ठुलो घाउ हुन्छ, हिँड्न सक्दैन, भोक छ, प्यास छ, त्यस्तो छ, भाइ मरिसक्यो। त्यस पश्चात भाइले चाहिँ फ्यालिसक्यो तल होइन। त्यस पश्चात चाहिँ उसले त्यस्तो खालको अब हिँड्न नसकेपछि फेरि एउटा देवी आएर चाहिँ त्यो उपचार गरिदिन्छ। घन जङ्गलको बिचमा सुतेर बस्ने ठाउँमा एउटा देवी आएर उपचार गरिदिन्छ। सत्य मान्छेलाई सत्य व्यक्तिलाई, कुशल कर्म गर्नेलाई त यसरी सहयोग गर्छ भन्ने कुरा त थाहा पाएँ नि यहाँबाट पनि हामीले। कति हेर्नु त, अब त्यस्तो पीडा त्यस्तो दुःखमा पनि एउटा देवी आएर भयो भने खुट्टाको घाउ निको बनाइदिन्छ है। त्यसपछि तल तल झर्दै झर्दै जान्छ, भाइको केही पाउँछ कि भनेर। अनि त्यस उता जाने क्रममा चाहिँ त्यसरी जाँदै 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 माग्दै, अब उसको जीवन भनेको मागेर खाने हो। त्यो अघिको के अरे दिदीको भाइ त युल पेमाचेनमा पुग्यो। अब दिदी माग्दै माग्दै यसरी माग्दै खाने क्रममा चाहिँ एक ठाउँमा कुकुरले टोक्छ फेरि दिदीलाई। हेर्नुहोस् है, पीडामाथि पीडा। मागेर खाने बेलामा चाहिँ उहाँलाई कुकुरले टोकेर चाहिँ लगभग लगभग 3-4 महिनासम्म थलामा बस्नुहुन्छ। त्यतिखेर कसले खाना कसले हेर्ने, आफ्नो बुवा आमाको पीडा त्यस्तै छ, भाइ भाइ छैन। अनि त्यो मागेर खाना यहाँ हेर्नुहोस् न, मागेर खाने बेलामा पनि यस्तो एक प्रकारको पीडा, कुकुरले टोकेर त्यस्तो भइसकेपछि अनि के हुन्छ त, एक ठाउँमा त्यस्तो पीडा त्यस्तो भइसके पश्चात चाहिँ अनि उहाँलाई चाहिँ के भन्छ भन्दाखेरि यो खालको एउटा उपचार गरिदिने सबै गरिदिने फेरि भेट्छ, एउटा लामो आउँछ है, एउटा सबै गरेर उपचार गर्ने अघिको हटाइ। त्यस पश्चात उसलाई के भन्छ, तिमी यहाँबाट अब के अरे युल पेमाचेन कि ग्याल्बो फोटाङ छुक्सुक्यो भनेर, तिमी चाहिँ दिदी युल पेमाचेन भनेको अघिको भाइ राजा बन्ने ठाउँमा युल पेमाचेनमा जानुहोस्, यहाँबाट पनि तिमी युल पेमाचेनमा जानुहोस्, त्यहाँ सब थोक राम्रो हुन्छ भनेर युल पेमाचेनमा अब गयो है। दिदी पनि युल पेमाचेनमा गर्न। अब युल पेमाचेनको रिङ्दो क्याप्ते अनि युल पेमाचेनमा गएर चाहिँ अब माग्ने मान्छेको एउटा वचन कस्तो हुन्छ, पहिला पहिला गीत गाएर होइन पाठ गरेर यसरी माग्ने हो भने त्यसरी चाहिँ के के ङादा ग्याल्पो धक्लसु होइन। अब युल पेमाचेनको त्यो दरबारमा पुगेर चाहिँ युल पेमाचेनको दरबारमा पुग्यो। दरबारमा पुगेर चाहिँ अनि भनौँ न मलाई चाहिँ भोक प्यास यस्तो लागिरहेको छ, मलाई चाहिँ हे राजा हे महाराजा मलाई केही खाना दिनुहोस् न भनेर यसरी बोल्ने बेलामा चाहिँ निङजे गोङदे टाङमर सेगुएजी अनि यसरी चाहिँ अनि भनौँ न एउटा ऊ दिन्छ भनौँ न खानाहरू दिन्छ है, यस्तो खाना दिन्छ। तर पनि एउटा त्यो खाना दिने क्रममा अब धन्यवाद जस्तो त्यो प्रकट गर्ने बेलामा त्यो युल पेमाचेनको राजाले सुन्छ क्या बोली, काहीँ न काहीँ यो बोली त मैले सुनेको जस्तो जस्तो लागिरहेको छ, यो के हो होइन, यो माग्ने मान्छेको त मैले बोली सुनेको सुनेको जस्तो जस्तो लागेको छ, आवाज त चिनेको चिनेको, एकचोटि गएर हेर्नुहोस् भनेर मन्त्री पठाउँछ है। मन्त्री पठाउँछ अनि मन्त्री चेक गरेर गर्ने उसको बुवा आमा के हो कसरी भयो भन्दाखेरि अनि पीठले मेरो भाइलाई यस्तो गरेर फ्याल्यो भिरबाट, मेरो बुवालाई यस्तो गरेर राखेको छ, मेरो आमा चाहिँ अब आकाशमा गयो खान्डोमा लिङमा, म चाहिँ यसरी मागेर खाएको, मेरो कोही पनि छैन भनेर यो कुरा गर्दाखेरि ठ्याक्कै यो जवाब कहाँ पुग्छ, राजाले युल पेमाचेनको अघिको राजालाई मन्त्रीले सुनाउँछ। अनि सबै भइसकेपछि अब फोटाङको चाहिँ फोटाङ दिँदै अनि यो सबै फेरि त्यो मन्त्रीले त्यो कुन्दु लेक्पा अघिको कुन्दु लेक्पा छ नि, कुन्दु लेक्पालाई सबै कुरा सुनाउँदाखेरि परिचय सबै दिँदाखेरि त्यो परिचय दिइसके ए मेरो दिदी रहेछ युल मण्डल गाउँको हो भने मेरो आफ्नै दिदी हो, मेरो आफ्नै दिदी हो भनेर मेरो दिदी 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 भनेर होइन आचो ल आचो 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 भनेर यस्तो कराउँदै रुँदै रुँदै होइन माथि छतबाट चाहिँ निस्केर आएर आफ्नो दिदी हो भनेर छतबाट दरबारबाट भाग्दै त्यो अघि माग्नेको छेउमा आउनुहुन्छ है, माग्नेको छेउमा आउनुहुन्छ, आँखाभरि आँसु झर्दै झर्दै त्यसपछि आउनुहुन्छ। आउने बित्तिकै अब दिदी त्यस्तो च्यातेको लुगामा मागिरहेको होइन कस्तो होइन त्यो अवस्थामा देख्दाखेरि दिदी र भाइ त मिलन भयो नि भर्खर होइन, यस्तो माग्ने को हो भन्दाखेरि आफ्नो दिदी। दिदी हुने बित्तिकै दिदी र भाइको कुरा चाहिँ त्यो खालको हामीले यस्तो पीडा यस्तो भयो, अब पनि तिमी त यस ठाउँको राजा बनेछ भनेर यो कुरा गर्दाखेरि अङ्गाल मार्दाखेरि चाहिँ अनि दिदीको कुरा सुनेर भाइ र दिदी दुवै बेहोस हुन्छ कि त्यतिखेर होइन, किनकि यो खालको कहाँ कहाँबाट कति दुःख पीडा सहेर दिदी र भाइको एकचोटि मिलन भयो फेरि होइन। यो बेलामा चाहिँ बेहोस हुन्छ र बेहोस हुने बित्तिकै अनि त्यहाँको मन्त्रीहरू त्यहाँको राजाहरू सबैले चाहिँ अनि भनौँ न एउटा पानी छर्काएर पानीहरू दिएर चाहिँ उहाँ दुवैजना उठ्नुहुन्छ है। उठ्नु भइसकेपछि आफ्नो दिदीलाई भाइले, भाइ त राजा बन्यो त्यो ठाउँको युल पेमाचेनको राजा बन्यो, अनि दिदीलाई ल्याइसके पश्चात चाहिँ अनि दिदीलाई अघिको लुगाहरू फेरेर लुगाहरू सबै गरेर आफ्नो दुःख पीडा सबै कुराहरू गर्नुहुन्छ है। दुःख पीडा हामीले यस्तो यस्तो भयो, तिमीले यो ठाउँको युल्पेमाचेनको राजा भएछ, यस्तो भएछ भने सबै कुरा गइसके पश्चात चाहिँ अनि यो खबर फेरि पहिला पहिला एकले अर्कोलाई खबर गर्ने रहेछ। त्यस पश्चात चाहिँ के भयो भन्दाखेरि दिदीले अब उता युल्पेमाचेनको राजा भइसक्यो, अब आफ्नो बुवालाई थुनेर राखेको छ पागल बनाएर उता जेलमा, आमा आमा खान्डोलिङमा छ। अब हामीले बुवालाई त बचाउनु पर्यो, हामीले यस्तो दुःख पीडा भएको छ, बुवालाई उता जेलमा खाँदिरहेको छ, अब युल्पेमाचेनको राजा तिमी, अब हामीले आफ्नो बुवालाई चाहिँ बचाउनु पर्छ भन्छ भाइले, दिदीले भाइलाई कुरा राख्छ। कुरा राखिसकेपछि यो कुरा फेरि उता धुइमा हाच्याङलाई पनि थाहा हुन्छ। युलमण्डल घाङको त अहिले को त पावरमा त को छ त युलमण्डल घाङको? युलमण्डल घाङको पावरमा चाहिँ धुइमा हाच्याङ छ नि त, उता राक्षसनी छ। त्यस पश्चात चाहिँ धुइमा हाच्याङले पनि थाहा पाउँछ, ल ठिक छ त्यसो हो भने युद्धको लागि घोषणा गर भन्छ क्या, युद्ध लड्नको लागि। उताको मन्त्रीहरू युलमण्डल घाङ र युलमण्डल घाङको राक्षसनीले लिडर हुन्छ, यताको युलपेमाचेनको अघि हाम्रो जसरी भए पनि युद्ध लडेर भए पनि आफ्नो बुवालाई बचाउनुपर्छ, हामीले पहिलेको जनताहरू सबैले शान्ति गराउनुपर्छ, सबैको त्यो एउटा शान्तिको मार्गमा ल्याउनुपर्छ। तर त्यो ठाउँमा ल्याउनको लागि यो राक्षसनीलाई खतम नपारीसम्म हामीले यो प्रजा जनता कसैले पनि शान्ति पाउँदैन भनिसके पश्चात चाहिँ के हुन्छ त, त्यसपछि युद्ध लड्नलाई सुरु हुन्छ। युद्ध लड्ने क्रममा अघिको कुन्दु लेखमा छैन, कुन्दु लेखमा सिपालु हुन्छ। कुन्दु लेखमा चाहिँ एकदमै फेरि वारमा होइन, यस्तो हुन त उसको आमाको एउटा खान्डो हो, खान्डोको छोरा छोरी भनेको त आफ्नै शक्ति त भइहाल्छ। युल्पेमाचेनमा भइसकेपछि लडाइँ गर्दा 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 अन्तिममा आएर के गर्छ त भन्दाखेरि त्यो तीरले त्यो अघिको राक्षसनीलाई डाइरेक्ट अघिको कुन्दु लेखपाले हान्छ है। त्यो युद्धमा तीरले डाइरेक्ट हान्दाखेरि त्यसको छातीमा यहाँ तीर लागेर, तीर लाग्ने बेलामा के हुन्छ त, कालो धुवाँ निस्किन्छ, पुरा कालो धुवाँमा परिणत हुन्छ, मुख गरेर यस्तो गरे पुरा होइन, पुरा कालो धुवाँ। अब त मर्न त मर्छ, किन भन्दाखेरि त्यो कसरी निस्क्यो भन्दाखेरि सबै उसको विषै विष क्या, नकारात्मक सोच, बिगै बिग नकारात्मक सोचै सोच भरेको छ नि उसको त होइन। त्यसरी हान्दाखेरि उसलाई गरेर पराजित गरेर त्यसपछि उसलाई हराएर सबैजना कहाँ जान्छ त, युलमण्डल गाउँमा आउँछ। फेरि पहिलोको ठाउँमै आयो। हेर्नुहोस् त, दिदी मन्त्रीदेखि लगेर उसले वार जितेर अघि कुन्दो लेखपाले गएर कहाँ आयो त, सबैजना युलमण्डल गाउँमै आयो। युलमण्डल गाउँमा आएर यसो जाँदाखेरि बुवाको अवस्था नाजुक, कपाल लामो होइन, अब कपाल लामो, खानापिना छैन, केही छैन, एउटा अँधेरो कोठामा थुनिरहेको छ बुवालाई है। अब बुवालाई त्यहाँबाट तुरुन्तै बुवालाई त्यसबाट निकालेर बुवालाई उपचार गर्न लगिहाल्छ उहाँहरूले है। त्यसपछि उपचार ग्याल्पोलाई मेन्टे मेन्गे है सबै पदार्थ पिलाउनेहरूदेखि लिएर अघिको जुन भनौँ न एउटा विष पिलाएको छ तिनीहरूबाट निकालेर अनि अलिकति बुवाहरू सबै राम्रो हुन्छ। त्यसपछि राम्रो भइसके पश्चात उहाँहरू सबैजना फेरि सबैजना चाहिँ कालो अङ्ब, राजा कालो अङ्बलाई चाहिँ अनि अघिको मन्त्रीहरूले माफी माग्न लगाउँछ। किन थाहा छ? त्यो राक्षसनीको कुरा सुनेर सबै उ गरे नि, के अरे राजालाई त्यस्तो थुनेर खान्डो ढोवासम्म लगेर बच्चा राजकुमारी र राजकुमारको बिजोग बनाए त्यो मन्त्रीहरूले। त्यो भएको हुनाले राक्षसनीको कुरा सुनेर हामीले नराम्रो गर्यो, राजा कालो अङ्बलाई हामी माफी माग्छु भनेर माफी माग्ने यस्तो गरेर त्यस पश्चात उहाँहरू सबै फर्केर युल पेमाचेनमा जानुहुन्छ। युल पेमाचेनमा गएर चाहिँ आनन्दले सबथोक फेरि युल पेमाचेन युल मण्डल गाङदेखि लगेर सबैमा राम्रो शान्ति समृद्धि सुखको तर्फ फेरि डोर्याउनुहुन्छ उहाँले। यहाँसम्मको यो कथा। अब यो कथाले के जनाउँछ अरे, यो कथाको वास्तविक अर्थ सार के छ? कथाको सार के हो भने सम्झोर ङ्हेम्बा, सम्झोर ङ्हेम्बा, सम्झोर ङ्हेम्बा थुक्ला फाम थार्ला फाम। सम्झोर ङ्हेम्बा भने नकारात्मक सोच, नराम्रो सोच विचार लिएर अकुशल कर्म कुनै कर्म गऱ्यो भने अन्तमा हार्नै पर्छ अरे, हार भोग्नै पर्छ अरे, त्यसको परिणाम भोग्नै पर्छ अरे अन्तिममा। सकारात्मक सोचद्वारा, कुशल सोचद्वारा कुशल कर्म गऱ्यो भने, राम्रो गऱ्यो भने उसको जित हुन्छ पक्कै। अन्तिममा दुःख पीडा त भोग्यो त्यो बच्चा दुवैजनाले, राजाले दुःख भोग्यो, आमा आमा खान्डोलिङमा जानु पर्यो, तैपनि सहयोग गर्दा गर्दा अन्तिममा सत्यको जित हुन्छ। कहिले पनि छलकपट गर्ने, ढाँट गर्ने, नराम्रोको कहिले पनि जित हुँदैन, हारै हुन्छ है। त्यसैले हार मान्नै पर्यो, अन्तिममा आएर हार्यो।
त्यसैले यो कथाको सार चाहिँ के हो त अनि सम्बसङ्ग साधङल म्याङसाङ एउटा कुशल विचार शुद्ध मन भयो भने हरेक कुरा राम्रो हुन्छ, हरेक कुरा चाहिँ सफल हुन्छ। सम्ब न्यम्बा साधङला म्याङ्गेन सम्ब न्यम्बा गऱ्यो भने नराम्रो विचार उत्पन्न गयो भने कुनै चिज हामीले चाहिँ सफल प्राप्त गर्न सकिन्न भन्ने कथाको सार हो। त्यसैले कथाले चाहिँ यो सत्य कथा हो। अहिले पनि हामीले त्यो ठाउँमा जान सकिन्छ, दर्शन गर्न सकिन्छ, छोडिदिन्छ ने अहिले पनि छ त्यो ठाउँमा हैन। त्यो ठाउँमा चाहिँ त्यो भएको हुनाले आजको कथा यति मात्र है। लसो है, तुझी छे ला। हामी पुग्न सकिन्छ, हामी आनन्दले पुग्न सकिन्छ। मेरो चाहिँ धेरै साथीहरू त्यो ठाउँमा छन् है, मेरो कलेजको धेरै साथीहरू चाहिँ त्यो ठाउँको छन् है। त्यो भएको हुनाले पुग्न सकिन्छ हामीले। किन भन्दाखेरि भोलिको दिनमा हामीले यसो गरेर चाहिँ त्यो म्योन तावाङको चाहिँ राम्रो राम्रो ठाउँहरू छन्, पवित्र ठाउँहरू छन्, नेकोरहरू छन् त्यहाँ, त्यो ठाउँमा हामी जान सकिन्छ। सजिलो तरिकाले हामी जान सकिन्छ, सजिलै छ। हामी 2 दिनभित्र त्यहीँ पुग्छ, नजिकै हो भनौँ न। अरुणाचल प्रदेश भनेको यहाँबाट सिलगढी हुँदै माथि म्योन तावाङतिर त्यो ठाउँमा हामी पुग्न सकिन्छ। या लसो है, आज थुजे चाहिँ आज छेबाछु पनि हो है, छेबाछु पनि हो, राम्रो भयो। अब चाहिँ अर्को चाहिँ हाम्रो अर्को बिहिबार चाहिँ हामीले अब कथा होइन, एक दिन चाहिँ यस्तै कथा भन्छु, सत्य कथाहरू बुद्धको जीवनमा आमामामा केरबहरूको धेरै छ, केरब सुम्जी सोसीहरू छन् है, धेरै छन् केरबहरूदेखि लिएर बुद्धको जीवनी बोधिसत्वहरूको कथाहरू धेरै छन्। यस्तो चाहिँ हामीले सुन्नुपर्छ। त्यसको लागि चाहिँ एक हप्ता चाहिँ त्यस्तै कथा, एक हप्ताको एक बिहिबार। अर्को चाहिँ हामीले फेरि धर्मको धर्म कसरी गर्ने, क्याप्टो सेमगे के हो, लेघुम्डे के हो, लोतोक नम्बसी भनेको के हो, यो बारेमा चाहिँ हामी एक दिन गर्ने, एक दिन यसरी जाउँला है। या लसो तुझे छे। अब हामी अन्तिममा जे गरे पनि नगरे पनि हामीले धर्म श्रवण गर्यो, जति नै हामीले धर्म श्रवण गरे नि, जति नै अघि हामीले ngondसम्म मण्डलसम्म पाठ गरे नि, यो पाठ चाहिँ सबै जति नै अघिको हामीले राम्रो राम्रो कुराहरू गरेको छौँ, सबैले हामीले राम्रो श्रवण गरेको छौँ, पाठ पनि गऱ्यौँ। यो चाहिँ ढुवा रिकडुक सेमजेन थाम्जेको लागि हामीले एकचोटि ङो मलम गरौँ है, ङो मलम र टासी गरौँ अनि छुट्टौँ आजको लागि ल। अनि आइतबार हामी भेट हुनेछौँ। हो है। ल छोटो हामी टासी 214 मा छौँ। Changchu simchu rinpoche ma ge pa na ke pa dang ke pa nyam pa me pa yang gong ne gong do pe la wa ra shu to ni ta wa rinpoche ma do pa nam to pa dang to pa nyam pa me pa yang gong ne gong do pe la wa ra shu Jambala pa we ji dara ken pa dang kun do sang bo de yang de shin de de da kyun ge je so da lo jin ge wa de da tam je rab do de sama shi ga be gya wa tam je ge ngo ga la cho do nga ba de da jin ge we za wa de gyun yang sang bo che jin ra do ngo wa ra gi mo la lo bo de da cho ge zo ta ye do wa ken la ben je jin ken do sang bo ge be shen do de so ne na ma le tong ba ra sangye ku sangye be jin la ba da che ye me gyur de be jin la ba dang ge de me je de be jin la ba ge ji da ra ma lam ta ba shin do ba ra.